छ्या पुगेर नेवार टोल आइसकेपछि।
ल साथीहरू, इन्जोय। आशा म्याम आउनु भएको छ। मेरो आजको पाहुनाहरू हुनुहुन्छ यति। एभ्रिवान, नमस्ते, welcome welcome back to my YouTube channel. अनि म चाहिँ रेबिना श्रेष्ठ। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मैले किन भिडियो स्टार्ट गरेको भन्दाखेरि चाहिँ नि, आज चाहिँ मैले हाम्रो आशा बहिनी अनि मेरो साथी तारा सोनामहरूलाई चाहिँ मैले खाना खानुको लागि घर बोलाउँदैछु, बेलुकाको खाना खानुको लागि। अनि मैले चाहिँ बिहानदेखि नै भिडियो स्टार्ट गरिरहेको छु, किनभने चाहिँ म अब यहाँबाट स्टुडियो जान्छु, अनि त्यसपछि किनमेल अब हरेक हरेक कुरा हुन्छ नि, तिनीहरू चाहिँ म क्याप्चर गर्ने भनेर चाहिँ मैले भिडियो बनाउँदैछु क्या। यो चाहिँ मेमोरियल हुन्छ नि त, पछिको लागि चाहिँ एकदमै हेर्दा रमाइलो लाग्छ, त्यही भएर चाहिँ म भिडियो स्टार्ट गर्दैछु साथीहरू होइन। अब मेरो साथीहरू चाहिँ त्यस्तो कहिले मेरो घरमा बस्ने गरी आएको छैन नि त, तारा झन् कहिले यसरी आएको छैन। अनि त्यही भएर चाहिँ हामीसँगै बसेर गफसफ गर्ने, रमाइलो गर्ने भनेर चाहिँ मैले खाना खानुको लागि बोलाएको छु। अनि अब चाहिँ म रेडी भएर स्टुडियो जानुपर्ने हुन्छ। अनि स्टुडियोमा गएर चाहिँ अनि स्टुडियोको कामहरू के कसो हुन्छ सबै हेरेर अनि त्यसपछि म छिट्टै स्टुडियोबाट चाहिँ आज घर आउँछु नि, घर आएर चाहिँ खानाहरू पकाउँछु। मैले चाहिँ खाना भन्दा पनि नि मेरो स्पेसल आजको डिस भनेको चाहिँ के छ त साथीहरू थाहा छ? किमा नुडल्स, मुस्ताङे आलु अनि अरू अगडम बगडम हुन्छ होइन साथीहरू। यो चाहिँ मैले बनाउँछु अनि खानुपर्छ ल भनेर मैले बोलाएको छु। अब खाना त जहिले पनि खाइ नै रहेको हुन्छु। मेरो स्पेसल डिस भनेको किमा नुडल्स अनि मुस्ताङे आलु। लाफिङ पनि बनाउँदा हुन्थ्यो कि, तर लाफिङ बनाउनु टाइम लाग्छ क्या साथीहरू। त्यही भएर चाहिँ अब हामी यति कुराहरू चाहिँ के के बनाउँछु त्यो चाहिँ हजुरहरूले पछि भरे भिडियोमा हेर्न सकिहाल्नुहुन्छ होइन। अनि अब चाहिँ म निस्किन लागेको भएर अब चाहिँ म स्टुडियो जानुपर्ने हुन्छ। अनि त्यहाँको माहौल हेरेर कामहरू सकेर अनि घर फर्किनु पर्ने हुन्छ। घर फर्केर पकाउनु पर्ने कुरा हुन्छ। अनि साथीहरू त छिटै बोलाउँछु नि त। अनि ल चाहिँ साथीहरू यस्तै छ आजको भ्लग चाहिँ, हजुरहरू फुल भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। साथीहरू म चाहिँ यहाँ घर बल्ल बल्ल आउन आइपुगेँ होइन। यति बिजी भएँ, यति बिजी भएँ, यति बिजी भएँ, यस्तो बिजी भएँ नि म फर्स्ट टाइम यति साह्रो बिजी भएँ होइन। आजको दिन चाहिँ म मेरो साथीहरूलाई बोलाएर खाजा खाना जे भने पनि एउटै कुरा हो, त्यही खुवाउने भन्दै थिएँ होइन। अनि मेरो हातको स्पेसल चाहिँ यो मुस्ताङे आलु हो क्या साथीहरू होइन। यो मुस्ताङे आलु प्लस यो किमा नुडल्स हो मेरो स्पेसल। अनि त्यही खुवाउने आज त्यसकै पार्टी खाने भनेर मैले चाहिँ मेरो साथीहरूलाई अनि बोलाएको थिएँ है। तर म चाहिँ स्टुडियो छिटो गएर अनि यसो कामहरू हेरेर 3 बजेतिर फर्किन्छु। अनि टक्क मेरो साथीहरू आइपुग्दा 7 बजीसम्म आइपुग्दा चाहिँ अनि टक्क खानेकुरा रेडी गर्छु भनेर बसेको थिएँ कि साथीहरू। तर सोचे जस्तो केही पनि नहुँदो रहेछ होइन। अनि हाम्रो यति टाढाबाट माया गरेर कस्टमर आउनुभएको थियो, अनि उहाँहरूलाई छोडेर आउन पनि मिलेन नि त। अनि बहिनी पनि छैन, अनि बहिनी नभएको कारणले गर्दाखेरि मैले नै सबै ह्यान्डल गर्नुपर्छ कि। अनि त्यही भएर चाहिँ आउनु एकदमै ढिलो भयो। गयो स्टुडियो गएदेखिको एउटा भिडियो सिडियो केही बनाउनु पाएन। अनि क्लास हेर्दा हेर्दै क्लाइन्ट, अनि क्लाइन्टलाई सर्भिस दिँदा दिँदै रात पऱ्यो। अनि यहाँ घर आइपुग्दा त 8, 8:30 भयो साथीहरू होइन। अनि सामानहरू किन्दै किन्दै अब 8:30 भयो। अनि मैले चाहिँ मम्मीहरूलाई काम राख्थेँ अलिअलि, अनि उहाँहरूले गरिदिँदै हुन्छ। अनि यता चाहिँ सेकुवा सेकुवा भन्छ कि यो चाहिँ पोलेको मासु हो साथीहरू होइन। यहाँ चाहिँ बुवाले यो मासुहरू पोलिदिँदै हुनुहुन्छ है साथीहरू। अनि ल अब चाहिँ यस्तै छ गाइज। अब चाहिँ म खानेकुराहरू टक्क पकाउँछु अनि मेरो साथीहरूलाई फोन गरेर बोलाउँछु। पर सोनमकोमा छ होइन मेरो साथी तारा अनि आशा बहिनीलाई पनि welcome छ। अनि सानो नानी चाहिँ टाउको दुख बिरामी भइरहेको छ, ऊ चाहिँ सुतिसकेको छ। अनि उसलाई अब एकछिन रेस्ट गरेर अनि अब एकछिनमा खाने पकाएर भनेर एकदम रमाइलो गर्छौँ है त हामी आज, इन्जोय गर्छौँ। ल साथीहरू, हाम्रो घरमा चाहिँ पाहुना आइसक्नु भएको छ। अनि मैले चाहिँ खानापिना बनाएर रेडी गरेर हाम्रो चाहिँ खानापिना प्रस्तुत गर्ने बेला भइसकेको छ। सो सबैजनालाई welcome छ। मेरो आजको पाहुनाहरू हुनुहुन्छ, यति टाढा टाढाबाट आउनु भएको छ। हाम्रो यहाँ म्याम आशा म्याम आउनु भएको छ। ल अब हामी खानेकुरा प्रस्तुत गरौँ है त ल। अनि यता चाहिँ हाम्रो स्पेसल गेस्ट पनि हुनुहुन्छ, बर्थडे गर्ल है, बर्थडे गर्ल, भोलि छोरीको बर्थडे हो। अनि यता हाम्रो म्याम हुनुहुन्छ, एकदमै जाँगरिलो म्याम है। आएदेखिको काम गरेको गरे, आए गरेको गरे साथीहरू। अनि ल खाम खाम ल, बस्नु बस्नु ल, चाखौँ न कस्तो छ। म त यहाँ अब रिभ्यू लिने हो क्या। ल पिरो मात्र छ।
के बोले भाइ? अब के बोले?
कुन चाहिँ पिरो मात्र भयो? मुस्ताङ आलु पिरो मात्र छ, नुन लागेको छैन। अनि हतारमा बनाएको भाइ, हतारमा टाइम हेर न, टाइम होइन भाइ, कस्तो छ? आशा मनबाट भन है कस्तो छ?
होइन, मिठो हुँदैछ, म खाँदैछु। तर जेसुकै भन, तिनीहरूले खाना चाहिँ मिठो बनाउँछ।
सानो नानी बिरामी मान्छे खाँदैछ, बिरामी मान्छे। के अरे तारा कस्तो छ? मिठो छ। मुस्ताङ यो चाख न हौ, यो चाहिँ चम्ची खै चम्ची लेख्छ न बुवा।
चम्ची ल्याउनु न काटो
कस्तो छ? छोरीहरूसँग यत्रोजना छोरीहरूसँग बसेर छोराहरूसँग बसेर। ल साथीहरू चम्ची चाहिँ लेखेर रहेन म चम्ची लिन गएकै। हाम्रो यहाँ के भन्छ अरे किमा नुडल्स सेलाएर ऊ भइसकिसक्यो। चम्ची कहाँ छ होला नि काँटा? यहाँ ए आफ्नै घरमा देख्दैन साथीहरू सामान होइन, कहाँ छ के छ थाहा नै हुँदैन, त्यही भएर हो। ल सबैजना आयौँ बस्यौँ होइन, धप्पड धप्पड भएको थियो आज साथीहरू। काम गर्नु कामबाट यता आउनु है, त्यही पनि ठिकै छ। अब हामी यहाँ लु त चाख त, यो पनि बनाएपछि म भिडियो इन्ड गरिहाल्छु।
एउटा ल्याइदिनु न सानो।
ल ल ल खाँदै गर न, अर्को ल्याउँदा भइहाल्छ, खाऊ न अनि। हौ रमाइलो हुँदैछ अब हाम्रो यहाँ इन्जोय जाँदैछ। ल ल ट्राई गर्दै गरौँ है। तिम्रो एक्सट्रिम त कुन चाहिँ ठुलो कुरा हो। पानी चाहिँ एउटा लानु पऱ्यो। खाँदै गर खाँदै गर, कस्तो भयो हतारको बेलामा लतार भयो बसाउनु त। अनि त्यही भएर त खुवाउँछु भनेको नि, किमा नुडल्स पकाएर भातको साटो अरे क्या।
ए हो, पहिला बनाउनुहुन्छ?
पहिला पहिला बनाएको पनि थिएँ नि त।
ए हो, अन्त पहिलादेखि बनाएको टेस्ट हुन्छ नि त।
ल ल टेस्ट छ साँच्चैको हो खै चाख त। अस्ति त्यहाँ खाएको मिठो छ कि यहाँ मिठो छ? पिरो भयो होला नि, नुन सुन लागेको छ भाइ? कस्तो छ भाइलाई त? पिरो पिरै बनाएको, किनभने यहाँ यत्रो यत्रो डल्ले खोर्सानी खानेहरू छ नि। यो ग्याङ हो फ्लप हो रुबी। ल एकपल्ट यतिको चर्च हानौँ न त नि। ल ल यतिको चर्च राति राति। बुवा कता हो खानु थाल्नु भएको? यता ल्याउनु न चर्च। ल केही हुँदैन, तिमीहरूको बनाउ अर्को भिडियो पनि, तिम्रो पनि बनाउ न यो एकचोटि मेरोबाट। ल ल ल साथीहरू इन्जोय। ल भेटेन, ल खाइदिएको साह्रै हरार भइसक्यो। अनि गुड मर्निङ साथीहरू, हिजो चाहिँ बेलुका एकदमै ढिलो भइसकेको थियो। खानापिना खाएर साथीहरूसँग गफगाफ गर्दा त धेरै ढिलो भयो होइन। रातिको 12 झन्डै 1 त बजेन, 12 चाहिँ बजेको थियो साथीहरू होइन। अनि त्यसपछि भिडियो त इन्डिङ सिन्डिङ न खिन्डिङ केही पनि भएन साथीहरू। अनि त्यसपछि मेरो साथीहरू त यहाँनिर क्या बस्छ न हौ साथीहरू, यहीँ खाना खाएर जानुपर्छ भनेको कोही मान्दैन हो। अनि यहाँ हाम्रो क्याप्टेन र अनि हाम्रो आशा बहिनी चाहिँ आज मर्निङ वाक पनि पुगेर आइसक्यो क्या।
के भेनाले
ल साथीहरू, hello hello,
Hello, good morning.
कहाँसम्म म पुगेर आयो आज?
आज हामी गछिया पुगेर नेवार टोल आइसकेको छौँ। अचार लिनु।
हेलो मायालु क्याप्टेन, यता आमा क्याप्टेन त के के गर्छ गर्छ अम्बक।
Hi, good morning everyone.
बिहान बिहान हजुरहरूलाई हाम्रो घरको भ्यू देखाउँदैछु, घर गाउँको भ्यू यसो बबाल दिन्छ। यो चाहिँ हाम्रो लागि विदेश भन्दा स्वर्ग हो, स्वर्ग। अनि खाना खाएर जाऊँ न भनेको मोरी काटे टेरे पो काँडा पलाएको छ कि के पलाएको छ को नि। मोरी काटे के भन्छ अरे खाना खानु मानेनन्। अनि त्यही भएर चाहिँ म पनि यिनीहरू सबै जानु आँटेँ। अनि म पनि यिनीहरूसँग तल उसो घर जानु लागेको होइन, किनभने मलाई घरमा शून्य शून्य भयो क्या साथीहरू।
हाम्रो घर, हाम्रो घर।
त्यही भएर चाहिँ के भन्छ सुरुवाल, मेरो साथी चाहिँ के खालको सुरुवाल लाएर हिँडेको छु भने देखाइदिएको। ल सुरुवाल लाएर हिँडेको छ नानी।
फोटो खिच्यौ न।
नानीको आज बर्थडे, नानी happy birthday, happy Birthday.
Happy birthday baby.
हामी कहाँ हिँड्दैछौँ? आमा खुसी भइरहेको छ।
ओ सोनम यहाँ
यसरी अरू बेला यसरी हिँड्दैन थियो हो नानी। नानी मजा आइरहेछ हो।
हट्नु बेबी कहाँ?
बेबीको आमा यस्तो के देखेको।
अलिक अलिक क्लोज राख न नानीलाई।
ल आज यहाँ आशाको पनि छिट्टै हुँदैछ अरे।
कैसा लगा मेरा मजाक?
अब आशाको छिट्टै हुँदैछ साथीहरू। ल साथीहरू, मलाई चाहिँ यहाँ अरूले स्कुटी सिस्कुटी कुदाएको देखेर, यहाँ आफूभन्दा सानो सानोले स्कुटी कुदाएको देखेर मलाई रिस उठ्दैछ हौ।
के बोले भाइ? अब के बोले? के बोले?
कुदाउने अब तपाईँ पनि।
तिमी पनि कुदाउ न यार।
म त कुदाउँछु।
कुदाउँछौ?
हल्का।
मलाई त आउँदैन, मलाई पनि सिक्नु चाहिँ मन लागिरहेको छ।
होइन, अब सिक्छु।
म मात्र रहेछु, मलाई मात्र नआउने स्कुटी कुदाउन। कस्तो मिठो सपना देख्दै थिएँ अघि, मलाई यति रिस
मलाई नै आउँदैन त।
सिकाएको त यहाँ बाटो कस्तो राम्रो छ सिक्ने ठाउँ झन्।
उठ्यो।
यति राम्रो बाटो छ।
ए यो सिक्नु क्या यो रुबिना चाहिँ सिकेँ।
अन्त तपाईँको सिक्नु जरुरत नै छैन।
ए त डचहरू नि तर सिक्दैन यसले।
म सिक्दिनँ यस्तो नाति स्कुटी भन्नु कि घरिघरि मात्र आपत पर्दा मात्र हो।
आफूलाई एक्लो हुँदाखेरि त सर सफारी टाइममा नपाउँदा टेन्सन क्या हाम्रो।
अँ त्यति बेला अनि त ढिलो हुन्छ नि, जब जब ढिलो हुन्छ तब चाहिँ अब चाहिँ सिक्छु भन्ने हुन्छ कि भरे पुगेर काम सकाएर आउँदा त के के सिक्नु ठिक्नु भयो।
तर म त ग्यारेजमा लगेर राख्छु, हाइमा त लगेर
अनि यो तिन तिनजना हाँकेर ल्याउने भनेको मान्छे अनि चाहन्छु नि हो त।
फेरि सबैजना वेट वेट,
ओइ मलाई कुदाउन आए पनि होइन, कसरी रोक्ने कसरी खुट्टा माथि राख्ने त्यो आउँदैन,
सबैजना फेरि वेट वेट भएको अरे नि त फेरि।
त्यस्तो हुन्छ नि त। अनि ल साथीहरू यस्तो रमाइलो हुँदैछ। अनि यस्तो रमाइलो गफ गफ छोड्छु
आजको वेदर
झन् यही होला 15 केजी छ होला यो पनि।
भनेर क्या म फेरि यहाँ आएको, यहाँ तलतिर आएको, उहाँ बस न भन्दा नमानेको होइन।
हाम्रो 15 केजी छ नि यो पनि होला।
ओइ म किन आएको थाहा छ?
किन?
अब तिमीहरू सबैजना गएर गफसप गर्छु, रमाइलो गर्छु, अनि म चाहिँ उहाँ एक्लै टन्न हेर्नुपर्छ। अनि त्यही भएर चाहिँ म पनि पछि पछि आएको।
गफ गर्नु, गफ गर्नु। यो राति नै आउँछु भनेको मान्छे सुत्यो भरे लास्ट कस्तो निन्द्रा लागेको जाति भएर सुत्छु अरे
टाउको दुखेको पनि निको भयो। अब डेन्जर सुतेको, आम्मामामा के साह्रो सुतेको बेलुका त साथी त मस्त सुतेर रिसायो
भनेर त।
गर्दै माथि। हेलो हेलो बुहारी, बुहारीलाई पनि welcome छ ल मेरो भ्लगमा। यहाँ चाहिँ हामी गफ गफ गर्दैछौँ। के गफ गर्ने पो भन्दैछौँ त, आज गफै आएन हामीलाई साथीहरू। अनि यत्तिकै यहाँ साथीले सब्जी के के लाग्यो साथी? सब्जी करेला त मेरो फेभरेट हो यार।
आलु करेला त्यही भएर अर्ग्यानिक हो क्या यो, हाम्रो घरमै फलेको करेला।
अर्ग्यानिक घरमा।
बहिनी कुट्दैछ बहिनी। नानी
नानी नानी यता छौँ हामी चाहिँ, यता छौँ। हाम्रो आशा माया चाहिँ कहाँ जानुभयो पनि।
यता
अब स्कुल जाने बेला हुन आँट्यो, अब घर जान्छ अब छोडेर यिनीहरूलाई।
चप्पल लायो
अब गएर नुहाइधुवाइ गरेर ठिक्क हुन्छ, स्कुल जाने बेला हुन्छ। अनि जाँदा जान्छ सबैजना जाने।
म पनि जान्छु नि।
स्कुटीमा जानु नि त, केमा स्कुटीमा जान्छ होला नि त।
स्कुटीमै जानु
स्कुटी कुदाउने मान्छेसँग सकिँदैन गाइस। हामी चाहिँ कहिले कुदाउनु तारा?
ए खै कहिले कुदाउनु, अब सिक्नुपर्छ होला हामी पनि अब बिस्तारै बिस्तारै।
कहिले कुदाउनु? सिक्नुपर्छ होला, तर म त आँट आउँदैन। आज कुदाउनु पऱ्यो भाइको स्कुटी।
होइन कि बाहिरै नकुदाए नि भित्र त अलिकति कुदाउनु लाग्छ कि कुदाउनु सिक्नु पर्ने रहेछ।
साथी बाई तारा, बाई बुहारी।
Bye bye.
यहाँ लु हाम्रो साथी चाहिँ तरकारी पकाउँदैछ। बाई जाने ल।
ल्याएन बाई अरे।
ल फेरि पनि ह्याप्पी बर्थडे नानीलाई।
हस्, thank you भन।
ल भरे केक खानुपर्छ ल। ल साथीहरू ल गएकै सबजना बस्छ, ढिलो भइसक्यो स्कुल जानलाई। बाई बाई। हाम्रो भरे भेटौँ ल। हाम्रो आशा नानी त कता जानुभयो कता जानुभयो। अब चाहिँ घर जानुपर्ने हुन्छ। अब स्कुल जान ढिलो हुन आँट्यो नि त, अघि जान्छु भनेको अब नै अल्छी लाग्यो। अघि त सबैजना आएको थियौँ। अङ्कल के छ खबर? त्योहरू यहाँ म चाहिँ जानु आँटेको घर, नानी त मैसँग जाने भन्छ त। अनि त्यही भएर यहाँ भाइले चाहिँ मलाई पुऱ्याइदिनु लागिरहेछ स्कुटीमा। अनि स्कुटीमै सरर चढेर आउनु ल अहिले मामासँग हुन्छ।
आएर भान्जीलाई लानुहुन्न।
जानु भनेर भन्दैछ त।
कहाँ जाने? कहाँ कहाँ जाने?
दिदी होइन, म आन्टी हो,
गजब बेइज्जती है।
आन्टीसँग जाने हो। जाऊँ जाऊँ ल। अहिले फेरि मोमो खोज्यो भने चाहिँ के गर्ने?
ल उता छ्यामासँगै बस्न।
उता चाहिँ भाइ है, हाई हाई भाइ, हाम्रो भाइ
हेलो अङ्कल जस्तो देख्छ तँलाई, अङ्कल जस्तो देख्छ तँलाई।
अङ्कल जस्तो छ। ल लिएर आउने अहिले ल भाइ बहिनीलाई। मसँग जाने म बस्छ त नि, फेरि सर आउँछ नि। बस्यो भने बस्छ फेरि। अहिले एकछिन स्कुटीमा ल्याइदिनु। उहाँ जाने के खानु जाने? यहाँ पनि छ त खानेकुरा नि, उहाँ खाऊँ न त। लु आऊ त, के खाने?
राम मामा।
चक्लेट खानु ल, अनि माम खानु ल। Bye bye. साथीहरू म चाहिँ घर पनि आइपुगेँ। अब स्टोर जान रेडी हुनुपर्छ नि त, अनि नुहाइधुवाइ गर्नु पऱ्यो। रेडी हुँदा हुँदा आज ढिलो हुन्छ, खाना खानु पऱ्यो, अब भोक लाग्दैछ। अनि साथीहरूलाई छोडेर आयो, एकदम रमाइलो भयो गफ काफ होइन। हिजो चाहिँ बेलुका हामी गफ गर्नै पाएनौँ क्या मजाले होइन, ढिलो भइसकेको थियो नि त कामबाट आउँदा ओर्दा पकाएर खाँदा ओर्दा 12 बजेको थियो। अनि कोही सुत्ने कोही के गर्ने, अनि निन्द्राले झपाक झपाक भइसकेको थियो, त्यही भएर गफसप भएन। त्यही भएर चाहिँ एकछिन 1-2 घन्टा चाहिँ साथीहरूसँग टाइम दिउँ भनेर चाहिँ अनि टाइम दिएर चाहिँ आएको हो साथीहरू। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् ल। साथीहरू आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन, कमेन्ट मार्फत भनिदिनु होला के कस्तो लाग्यो। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ लाइक सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। Bye bye every.